Hello everyone, welcome back to my channel. So आज चाहिँ मैले ड्रेसिङ कसरी गर्ने भनेर सिम्पल तर सबैजनाले जान्नै पर्ने प्रोसिज्योर सिकाउन गइरहेकी छु, specially dedicated to all my interns brother and sisters है। सो मैले चाहिँ अहिले ड्रेसिङ सेट ओपन गरिसकेकी छु। फेरि पनि हेर्न सक्नुहुन्छ, मैले ड्रेसिङ सेट चाहिँ यसरी ओपन गरेकी छु है। ड्रेसिङ सेट ओपन गर्ने बेलामा चाहिँ स्पेसली हामीले याद गर्नुपर्ने कुरा भनेको भित्रको पार्ट चाहिँ हामीले टच गर्नु हुँदैन है। भित्रको पार्ट चाहिँ स्टेराइल हुन्छ, त्यसैले भिडियोमा देखाएको जसरी बाहिर बाहिर मात्रै छोएर यसरी ड्रेसिङ सेट खोल्नुपर्ने हुन्छ। सो ड्रेसिङ सेट ओपन गरिसकेपछि अब मैले सर्जिकल ग्लोभ्स लगाउन गइरहेकी छु। सर्जिकल ग्लोभ्स लगाउनुभन्दा अगाडि चाहिँ हातलाई मजाले सेनिटाइज गर्न पर्यो अर सोप वाटरले मजाले वास गर्न पर्यो है। त्यसपछि मात्र हामीले स्टेराइल ग्लोभ्स लगाउन पर्छ। सर्जिकल ग्लोभ्स लगाउने पनि आफ्नै छुट्टै टेक्निक हुन्छ है। फेरि पनि हेर्न सक्नुहुन्छ, आफ्नो अप्रोप्रिएट साइजको ग्लोभ्स निकालेर राइट र लेफ्ट लेखेको हुन्छ, त्यही अनुसार चाहिँ आफ्नो ह्यान्डमा ग्लोभ्स लगाउने है। ग्लोभ्स लगाउने टेक्निक पनि छुट्टै हुन्छ, स्टेरिलिटी मेन्टेन गरेर हामीले लगाउन पर्ने हुन्छ। स्टेराइल पार्टतिर चाहिँ हामीले छुन हुँदैन, किनकि त्यो अनस्टेराइल हुन्छ है। सो अब यसरी स्टेराइल पार्टलाई स्टेराइल पार्टतिरबाट नै छोएर चाहिँ हामीले यसरी ग्लोभ्स लगाउन सकिन्छ। ग्लोभ्सको छुट्टै भिडियो फेरि म बनाउने छु। सो मैले अब ग्लोभ्स लगाएर रेडी भइसकेँ ड्रेसिङको लागि। सो let's start है त। हाम्रो ड्रेसिङ सेटमा चाहिँ kidney tray, artery forceps, toothed forceps र एउटा भाँडो राखिएको हुन्छ जहाँ चाहिँ हामीले बेटाडिन राख्न पर्छ र स्टेराइल गज पिस एन्ड कटनहरू राखिएको हुन्छ है। मैले बेटाडिन पनि यसमा पोर गरिसकेको छु र अब स्टेराइल कटनलाई चाहिँ आर्टरी फोर्सेपले समातेर चाहिँ त्यसमा कटन डिप गरेर अब म ड्रेसिङ गर्न जाँदैछु। सो ड्रेसिङ गर्ने मेन इम्पोर्टेन्ट टेक्निक भनेको चाहिँ सेन्ट्रल टु पेरिफेरी जान पर्छ है। फर्स्टमा वुन्ड भएको पार्टतिर र त्यसको पेरिफेरीतिर चाहिँ हामीले बेटाडिनले स्वाब गर्न पर्ने हुन्छ। र अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको पेरिफेरीमा छोइसकिसकेपछि फेरि सेन्ट्रलमा चाहिँ छुनु हुँदैन है। यो चाहिँ हामीले सम्झिन पर्छ। र अघि जसरी हामीले उ गरेको थियौँ, ड्रेसिङ गरेको थियौँ, त्यसरी नै चाहिँ नि अब स्वाब गर्ने हो है। ड्राई कटनले पुछिदिने हो अघिको बेटाडिनलाई। सो यस्तो भएको छ है हाम्रो घाउ चाहिँ। सो अब चाहिँ एउटा बेटाडिनलाई रोल गरेर थ्रु आउट the wound थोरै स्क्विज गर्दै जाने है, अलि नदुख्ने तरिकाले बिस्तारै बिस्तारै। कुनै पस छ, डिस्चार्जहरू केही छ भने चाहिँ आउँछ कि भनेर हामीले चाहिँ गज पिसको कलर चेन्ज केही हुन्छ कि भनेर चाहिँ हेर्न पर्ने हुन्छ है। यो वुन्ड चाहिँ अलमोस्ट हेल्दी नै छ। यसरी स्क्विज गर्नुपर्छ र एउटा बेटाडिनमा गज पिसलाई भिजाएर स्क्विज गरेर फर्स्टमा वुन्डमाथि राख्ने र अर्को गज पिसहरू चाहिँ यसरी वुन्डमा अब क्लोज गरिदिने होइन। यति गरिसकेपछि चाहिँ अब हामीले बाहिरबाट टेप लगाइदिन्छौँ, टेपले सेक्योर गराइदिन्छौँ। अब आफूसँग इलास्टोप्लास्ट छ भने त्यही, नत्र पेपर टेप अरू जी ड्रेसहरू जे लगाए पनि हुन्छ र मैले चाहिँ पेपर टेप लगाएकी छु है। So this is all about the dressing technique. हजुरहरूलाई यो भिडियो होपफुल्ली हेल्पफुल नै भयो होला। Thank you.